उद्योग स्थापना र सञ्चालन गरी देश विकासमा महत्त्वपूर्ण योगदान गर्ने नायक शेखर गोल्छाज्यूलाई पनि हामी अगाडि निम्त्याउन चाहन्छौँ। गोल्छा अर्गनाइजेसनका अध्यक्ष, उहाँलाई पनि जोरदार तालीका साथ मञ्चमा हामी निम्त्याउँदछौँ। उहाँलाई पनि हामी यो सम्मान दिँदैछौँ।
100 वर्षको औद्योगिक विरासत, हजारौंलाई रोजगारी, राज्यलाई उच्च राजस्व। विराटनगर जुट मिलदेखि सुरु भएको व्यावसायिक यात्रा वित्त, बिमा, अटोमोबाइल्स, ऊर्जा, शिक्षा र मनोरञ्जन लगायत दर्जनौं क्षेत्रमा विस्तार भएर नेपाली औद्योगिक व्यावसायिक क्षेत्रमा पृथक पहिचान बनाउन सफल व्यावसायिक समूह हो गोल्छा ग्रुप, जसको नेतृत्व शेखर गोल्छाले गरिरहनु भएको छ। देशमा अग्रणी उद्योगीको पहिचान बनाउनुभएका शेखरको दूरदर्शी नेतृत्व, व्यावसायिक निष्ठा, श्रमप्रेमी मनोवृत्ति, सामाजिक उत्तरदायित्वप्रति प्रतिबद्धता र राष्ट्रिय अर्थतन्त्र विकासमा अनुकरणीय योगदान छ। नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्व गरेर भिजन पेपर 2030 मार्फत 100 खर्बको अर्थतन्त्र र 22 लाख बढीलाई रोजगारी दिन सक्ने योजना अघि सार्नुभएका शेखर उद्योगी व्यवसायीका सामु पनि एक अब्बल नेतृत्वका रूपमा परिचित हुनुहुन्छ।
देशको प्रथम उद्योग हाम्रो परिवारले लिएर आयो, मेरो हजुरबुवाले लिएर आउनुभयो। त्यसबाहेक अहिले पनि हामी जति पुरा पारिवारिक रूपमा हेर्ने हो भने यति रोजगारी सिर्जना गर्ने कुनै अरू अर्गनाइजेसन सायद छैन होला। गोल्छा ग्रुपकै अराउन्ड 4,500-5 हजार मान्छे रोजगारमा यसमा छन्। हामी जुन पनि क्षेत्रमा छौँ त्यसमा मार्केटमा अग्रणी स्थानमा छौँ। यो मोटरसाइकलको कुरा गरौँ या इलेक्ट्रोनिक्सको कुरा गरौँ, मोबाइल फोनको कुरा गरौँ या फाइनेन्सको कुरा गरौँ र या अन्य पनि हाम्रो प्रयास रहन्छ हामी मार्केटमा जहिले पनि अग्रणी स्थानमा रहौँ र अहिलेसम्म हामीले अग्रणी स्थानमा चाहिँ रहेका छौँ र त्यो कुराको लागि म सम्पूर्ण उपभोक्ताहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
नेपाली निजी क्षेत्र र नेपाली समाजले पनि उद्योगी शेखर गोल्छाबाट नवप्रवर्तन र थप रचनात्मक व्यवसाय विस्तारको अपेक्षा गरेको छ।
अब गोल्छा ग्रुप भन्नाले अब यसको 100 वर्ष पुरानो इतिहास छ। यो मेरो हजुरबुवा श्री रामलाल गोल्छा, उहाँले देशको प्रथम उद्योगपति उद्योग राख्नुभएको थियो र देशको इतिहास, उद्योगको इतिहास उहाँसँग जोडिएको छ र यो 100 वर्षदेखि हामी उद्योग र व्यापार गर्दै आएको अर्गनाइजेसन हौँ र यो क्रममा हामीले दसौँ हजार मान्छेलाई भन्नाले 30,000 भन्दा पनि बढी मान्छेलाई रोजगारी दिएका छौँ र देशको एउटा प्रमुख राजस्व सङ्कलन गर्ने र कर तिर्ने अर्गनाइजेसनको रूपमा स्थापित भएका छौँ। बृहत रूपमा गोल्छा परिवारको कुरा गर्ने हो भने त हामी धेरै सेक्टरमा छौँ होइन, तर गोल्छा ग्रुपकै कुरा गर्ने हो भने जसको नेतृत्व मैले गरेको छु, यो अटोमोटिभ क्षेत्रमा छ, इलेक्ट्रोनिक्स क्षेत्रमा छ, फाइनेन्सको क्षेत्रमा छ, खास गरेर माइक्रो फाइनेन्सको क्षेत्रमा छ र हामी औषधि उत्पादन गर्छौँ, भ्याक्सिन्सहरू उत्पादन गर्छौँ होइन, अनि र अन्य पनि धेरै कुराहरूको हामी व्यापार आयात र त्यसको डिस्ट्रिब्युसन गर्छौँ। प्राउड गर्न सबैभन्दा पहिला त कति मैले रोजगारी सिर्जना गरेँ भन्ने नै कुरा छ, जसको मैले अघि भनिहालेँ। हामीले पारिवारिक हिसाबले हेर्ने हो भने 30,000 भन्दा बढी मान्छेलाई, नेपालीहरूलाई रोजगारी दिएका छौँ होइन। यसबाहेक प्राउड गर्नुपर्ने धेरै कुराहरू प्रथम हामीले सुरु गरेका छौँ। अब मोटरसाइकल उद्योगको कुरा गरौँ या टेलिभिजन उद्योगको कुरा गरौँ या नेपालमै भ्याक्सिन उत्पादनको कुरा गरौँ, अहिले नयाँ हाम्रो लुब्रिकेन्ट फ्याक्ट्री पनि सुरु हुँदैछ केही समयमा, यसको कुरा गरौँ, यो सबै नेपालमा प्रथम पटक नै भएको छ जस्तो लाग्छ। र एउटा सुरुमा पहिलो पटक कुनै व्यवसाय या उद्योग गर्दाखेरि हुने चुनौतीहरूलाई हामीले पार गरेर यस्ता उद्योगहरूलाई स्थापित पनि गरेका छौँ। अब असेम्ब्ली इन्डस्ट्री भन्नाले कुनै पनि देशमा हेर्ने हो भने एउटा मदर इन्डस्ट्रीको रूपमा हुन्छ र मदर इन्डस्ट्री भन्नाले त्यो इन्डस्ट्री इस्टाब्लिस भयो भने त्यसको सपोर्ट इन्डस्ट्रिजहरू आउने हो। उदाहरणको लागि अटोमोबाइल इन्डस्ट्री इन्डियामा पनि आउँदाखेरि मारुति भन्दाखेरि त्यसको सबभन्दा पहिला एसेम्ब्लिङ मात्रै सुरु भएको थियो, त्यसपछि बिस्तारै त्यसलाई त्यो बलियो हुँदै गइसकेपछि त्यसलाई सपोर्ट गर्ने अन्य उद्योगहरू आउँदै गए। त्यही आधारमा यो उद्योग पनि आएको छ र यसको अब त्यसको सपोर्ट इन्डस्ट्रिजहरू पनि आउँदैछन्।
र यसले अलरेडी हजारौँ मान्छेलाई रोजगारी दिएको छ। यो पुरै इन्डस्ट्रीको समग्रमा कुरा गर्ने हो भने हजारौँ मान्छेलाई रोजगारी दिएको छ र यो आउने समयमा सायद एउटा प्रमुख देशको प्रमुख उद्योगको रूपमा स्थापित पनि हुनेछ। स्यामसुङ हामी धेरै लामो समयदेखि टेलिभिजनको उत्पादन गरिरहेका छौँ। अहिले यसमा चाहिँ हामीले एयर कन्डिसनिङ र त्यसपछि बल्बहरू र वासिङ मसिनहरू पनि बनाउने हामी प्रक्रियामा छौँ। यो दुईवटा त स्टार्ट पनि भइसकेको छ र अन्य पनि यसमा डेभलपमेन्टहरू हामीले गरिरहेका छौँ। र खास गरेर स्यामसुङ मात्रै होइन, हिमस्टार पनि हाम्रो ब्रान्ड रहेको छ र दुइटै ब्रान्डमा चाहिँ हामीले नेपालमै कसरी भ्यालु एडिसन गर्न सकिन्छ भन्ने आधारमा अगाडि बढिरहेका छौँ। अब फ्युचर ब्राइट छ यसको, किनभने नेपालको पर क्यापिटा इन्कम बढिरहेको छ। सबैले अप्लायन्सहरूको लागि एउटा आफ्नो जीवन सहज बनाउनुको लागि वासिङ मसिन, रेफ्रिजरेटर या टेलिभिजन या माइक्रोवेभ हुनु चाहिँ सहज कुरा भइसकेको छ हरेक एउटा आम मध्यवर्गीय नेपालीलाई पनि, किनभने जो जो पनि बाहिर काम गरेर आएको छ, किनभने यसले जीवनलाई सरल बनाउँछ, आत्मसम्मान लिएर आउँछ धेरै ठाउँमा र त्यसैले गर्दाखेरि यसको मार्केट बढ्दो छ। र जसरी अब नेपालीहरूको पर क्यापिटा इन्कम बढेको छ त्यसरी नै यिनीहरूको प्रयोग पनि बढेको छ र त्यसैले गर्दाखेरि यसमा चाहिँ स्कोप पनि बढेको छ र नेपालमा भ्यालु एडिसन त्यसैले हामीले गरेर यो उद्योगलाई अझ बढी बढाउने प्रयास गरेका छौँ। वासिङ मसिनको कुरा गरौँ होइन, एउटा पहिला चाहिँ एउटा घरको महिलाले घरको सबै परिवारको लुगा धुँदाखेरि एउटा आत्मसम्मानको कुरा पनि हुन्थ्यो होइन, र त्यसमा धेरै समय पनि लाग्थ्यो। अहिले एउटा बटन थिचेर सबै लुगा धोइन्छ होइन, र यस किसिमले एउटा घरको जुन आमा हुनुहुन्छ या बहिनी हुनुहुन्छ उनीहरूको समय पनि बचत भएको छ, जसलाई उनीहरूले अझ बढी प्रोडक्टिभ ठाउँमा खर्च गर्न सक्ने एउटा अवस्था रहेको छ। र यो एउटा मैले उदाहरण मात्रै दिएँ, तर यस किसिमका धेरै कुराहरू छन् जुन अप्लायन्सेसले जीवनलाई सहज बनाएको छ, अझ बढी प्रोडक्टिभ बनाएको छ। हामीले भ्याक्सिन उत्पादन जुन गरिरहेका छौँ त्यो मेनली पोल्ट्री इन्डस्ट्री र लाइफ स्टकको लागि मात्रै हो होइन, ह्युमन भ्याक्सिन्स हामीले उत्पादन गरेका छैनौँ। र अहिले हामीले 14-15वटा देशमा निर्यात पनि गरिरहेका छौँ। अहिले देशमा पनि जुन अस्ति लम्पी स्किन डिजिजहरू जुन आउटब्रेक भएको थियो त्यसको भ्याक्सिन्सहरू पनि हामीले निर्माण गरेका छौँ र हामीले त्यसको अहिले मार्केटमा दिएका पनि छौँ। र यो बिस्तारै बढ्दै गएको उद्योग छ र आउने समयमा यो उद्योगले अझ बढी ठाउँमा हामीले अझ बढी लाइसेन्सेसहरू लिएर यसको उत्पादन बढाउने प्रयासमा रहेका छौँ। अहिले हामीले उत्पादन गरेको 90% बाहिर निर्यात गरिरहेका छौँ होइन, र हाम्रा जुन कस्टमर्सहरू छन् मेनली WHO, Gates foundation नै रहेको छ र अन्तर्राष्ट्रिय रूपमा हामीले प्रुभ गरेका छौँ कि नेपालमा भ्याक्सिन उत्पादन गर्न सकिन्छ र त्यसले अन्तर्राष्ट्रिय रूपमा मापदण्डहरू सबै मिट गरेको छ भन्ने हामीले प्रमाणित पनि गरेका छौँ। र हामीले यसमा भविष्यमा अझ बढी कसरी यसको बढाउन सकिन्छ क्याटेगोरिजहरू, यसको प्रडक्ट्सहरू, त्यसमा चाहिँ हामीले प्रयास चाहिँ हाम्रो रहेको छ। यो lubricant factory joint venture Indian ओइलसँग joint venture गरेर आएको छ र यो अन्तिम चरणमा फ्याक्ट्री पुगिसकेको छ र यसले उत्पादन हुनसक्छ जनवरी महिनादेखि सुरु गर्नेछ। र यो बनिसकेपछि, किनभने सर्भो ब्रान्ड अलरेडी नेपालमा स्थापित ब्रान्ड रहेको छ र नेपालमा उत्पादन भइसकेपछि नेपालमै भ्यालु एडिसन हुने र एउटा भारतको सबैभन्दा ठुलो कम्पनीसँग एउटा संयुक्त लगानीमा यो फ्याक्ट्री आउँदैछ भनेपछि यो एउटा ठुलो कुरा रहेको छ हाम्रो देशको लागि। यसको लागत किनभने यो इनिसियल फेजेस मात्रै हो होइन, इनिसियल्ली हाम्रो 25-30 करोड 30 करोड जस्तो लगानी छ, तर यो फर्स्ट फेजपछि यो बढ्दै जानेछ। यसमा अब देशको काल परिस्थिति एकदमै चुनौतीपूर्ण छ। यस्तो बेलामा एउटा खास गरेर निजी क्षेत्रलाई एकदमै उत्साहित भएर काम गर्ने वातावरण चाहिँ अहिले पनि बनिसकेको छैन र यो चाहिँ ठुलो चुनौती छ। अस्तिको घटनाहरूले पनि निजी क्षेत्रमा आक्रमण भएपछि निजी क्षेत्र एकदमै बढी प्रभावित पनि भएको छ र मानसिक रूपमा एकदमै कमजोर पनि रहेको छ। र आउने समयमा स्थिति राम्रो हुँदै गयो भने अझ लगानीको वातावरण बढ्छ भन्ने कुरामा मलाई कुनै शङ्का छैन र यसको लागि चाहिँ चुनाव समयमा हुनुपर्छ र एउटा रिस्पोन्सिबल जिम्मेवार सरकार चाहिँ आउनुपर्छ जस्तो लाग्छ। गोल्छा ग्रुपकै अराउन्ड 4,500-5 हजार मान्छे रोजगारमा यसमा छन्। यो सफलता किनभने लामो समयदेखि हामीले व्यापार व्यवसाय गरिरहेका छौँ। हरेक कालखण्डमा विभिन्न व्यक्तिहरूले या त्यसका सहकर्मीहरूले सहयोग गरेका छन्, तर अल्टिमेटली मलाई लाग्छ जुन जनताको विश्वास छ त्यो नै मुख्य आधार रहेको छ। किनभने जब हामीले उत्पादन गरेका सामानहरूलाई विश्वास गरेर कसैले किनिदिने हो भने अर्गनाइजेसन कोल्याप्स हुन्छ। र सबैभन्दा पहिला मलाई लाग्छ उपभोक्ताको माया नै यो अर्गनाइजेसनको आधार हो। होइन, धेरै कुरा गर्न चाहेको छु। अब मैले यो म अहिले अफिसमा आउँदाखेरि किनभने हाम्रो अर्गनाइजेसन धेरै जसो प्रोफेसनल तरिकाले चलेको छ र मैले नयाँ नयाँ भेन्चरमा अहिले जाने प्रयास गरेको छु। जस्तै शिक्षामा गएको छु इम्बाक कलेजलाई लिएर, होइन, र त्यसै गरेर हामीले फिल्म मेकिङमा पनि गएको छु र यस्तै किसिमले नयाँ नयाँ क्षेत्रहरूको हामीले पहिचान पनि गरिरहेका छौँ, जहाँ एउटा प्रोफेसनल म्यानेजमेन्ट र एउटा कर्पोरेट सेक्टर गयो भने त्यसले एउटा प्रभावित गर्न सकिन्छ, सकारात्मक एउटा पोजिटिभ चेन्ज लिएर आउन सकिन्छ। त्यस्ता क्षेत्रहरूलाई पहिचान गरेर हामी त्यसमा गइरहेका छौँ। हामीले सोलर एनर्जीमा पनि लगानी गरेका छौँ। त्यस्तै गरेर हामीले अन्य पनि क्षेत्रहरूको पहिचान गरिरहेका छौँ। हामी हाई कस्ट इकोनोमी छौँ, होइन। यहाँको उद्योगहरू चल्नको लागि, फस्टाउनुको लागि कस्टहरू चाहिँ घट्नुपर्छ। जुन लाग्ने कस्टहरू जस्तै लजिस्टिक कस्ट भयो, जस्तै हाम्रो लेबर कस्टदेखि लिएर अन्य पनि जुन कस्टको प्यारामिटर्स छन्, हामी जबसम्म त्यो एफिसियन्ट बनाउँदैनौँ तबसम्म देशको उद्योगलाई चाहिँ प्रोटेक्सन गरेर मात्रै चल्न सक्छ, भन्नाले भन्सारबाट प्रोटेक्सन गरेर मात्रै चल्न सक्छ र कस्ट चाहिँ घट्न जरुरी छ जस्तो मलाई लाग्छ। र यो कस्ट घट्नु र जुन एउटा प्रक्रिया व्यवसाय गर्ने जुन एउटा प्रक्रिया छ, जुन नियम कानुनहरू छन्, त्यसमा सहजीकरण हुन जरुरी छ। त्यो भयो भने चाहिँ उद्योगहरू देशमा फस्टाउन सक्छन् जस्तो लाग्छ। गोल्छा ग्रुपको एउटा कुरा के छ भने हामी जुन पनि क्षेत्रमा छौँ त्यसमा मार्केटमा अग्रणी स्थानमा छौँ। यो मोटरसाइकलको कुरा गरौँ या इलेक्ट्रोनिक्सको कुरा गरौँ, मोबाइल फोनको कुरा गरौँ या फाइनेन्सको कुरा गरौँ र या अन्य पनि हाम्रो प्रयास रहन्छ हामी मार्केटमा जहिले पनि अग्रणी स्थानमा रहौँ र अहिलेसम्म हामीले अग्रणी स्थानमा चाहिँ रहेका छौँ र त्यो कुराको लागि म सम्पूर्ण उपभोक्ताहरूलाई धन्यवाद पनि दिन चाहन्छु। मलाई लाग्छ नेपालको भविष्य एकदम उज्जवल छ। यहाँ लगानीको प्रबल सम्भावनाहरू छन्। रोकिएको कुरा भन्नाले र एउटा सुरक्षाको प्रत्याभूति नहुनु र एउटा पोलिटिकल स्टेबिलिटी नहुनु, यो दुईवटा कुरा हुने हो भने धेरै सम्भावनाहरू रहेका छन्। नेपालको आफ्नै र मेटेरियल युज गरेर पनि धेरै उद्योगहरू आउन सकिन्छ, धेरै क्षेत्रमा लगानी गर्न सकिन्छ। पर्यटन एउटा यस्तो क्षेत्र छ जसमा धेरै हेडरुम रहेको छ, त्यसमा पनि धेरै लगानी गर्न सकिन्छ जस्तो लाग्छ। तर त्यसको लागि चाहिँ एउटा स्टेबल गभर्मेन्ट इन्फ्रास्ट्रक्चरहरू चाहिँ त्यसको लागि अहिले एकदम कमजोर छ। त्यसलाई चाहिँ त्यो ठिक हुने हो भने प्रबल सम्भावनाहरू रहेको छ र त्यस्तो सम्भावनाहरूको खोजीमा हामी छौँ र त्यसमा चाहिँ हामी लगानी गर्नको लागि पनि तयार छौँ। अहिले सबभन्दा नम्बर 1 चुनौती मैले देखेको सुरक्षाको प्रत्याभूति हो, होइन। अब कुनै पनि देशमा आन्दोलनहरू हुँदाखेरि अब सुशासनको लागि आन्दोलन हुन्छ, तर त्यसमा चाहिँ निजी क्षेत्रमा आक्रमण हुन्छ, होइन, र निजी क्षेत्रको घर जलाइन्छ, उनीहरूको पेसा जलाइन्छ, उनीहरूको व्यवसाय जलाइन्छ र यसले गर्दाखेरि चाहिँ निजी क्षेत्र एकदमै निराश छ। मलाई के लाग्छ भने उद्योग वाणिज्य महासङ्घमा मैले नेतृत्व गर्दाखेरि मैले सबै साथीहरूको धेरै नै माया पाएँ र मैले गरेको कामहरू त्यहाँ खास गरेर एउटा भिजन पेपर जसलाई यो देशलाई 100 बिलियनको इकोनोमी लग्नलाई के के गर्नुपर्छ, हामीले के के सुधार गर्नुपर्छ भन्ने एउटा पुरै एक्सपर्ट्सहरूको राय सहितको एउटा हामीले भिजन पेपर रेडी गऱ्यौँ, जुन सरकारले पनि एक्सेप्ट गर्यो। र त्यसबाहेक जुन आन्तरिक सुधारहरू हामीले महासङ्घमा जुन गऱ्यौँ, एउटा पारदर्शिता लिएर आयौँ, त्यसको चाहिँ रिजल्ट आजसम्म पनि देखिएको छ। र नाडा अटो सो जुन तरिकाले आज विकास भएको छ त्यसमा मैले नेतृत्व गर्दाखेरि नै एउटा टिम बनाएर त्यसमा हामीले ठुलो फड्को मारेका थियौँ जस्तो मलाई लाग्छ। सबभन्दा पहिला त देशको प्रथम उद्योग हाम्रो परिवारले लिएर आयो, मेरो हजुरबुवाले लिएर आउनुभयो। त्यसबाहेक अहिले पनि हामी जति पुरा पारिवारिक रूपमा हेर्ने हो भने यति रोजगारी सिर्जना गर्ने कुनै अरू अर्गनाइजेसन सायद छैन होला, होइन। हामी सबभन्दा बढी रोजगारी सिर्जना गर्नेछौँ र हामी साइजको हिसाबले र राजस्व र करको हिसाबले पनि टप अर्गनाइजेसन रहेका छौँ।
र यतिका वर्षदेखि हामी एउटा देशको कानुनको परिधिभित्र रहेर एउटा मर्यादित बिजनेस गरिरहेको अर्गनाइजेसन छौँ र त्यसैले गर्दाखेरि टिकिरहेका पनि छौँ। मैले यसको लागि यो सम्मान ग्रहण गर्दै गर्दाखेरि मलाई एकदमै खुसी लागेको छ। यो र म यसको लागि अनुग्रहित पनि छु र धन्यवाद पनि दिन चाहन्छु। यो सम्मानले मलाई अझ उत्साहित बनाएको छ कि देशमा अझ बढी मैले काम गरौँ र अझ बढी उद्योगको स्थापना गरेर अझ बढी सम्पत्ति क्रिएसनदेखि लिएर रोजगारी सिर्जना देशमै होस् भन्ने मैले चाहिँ प्रयास गर्नेछु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।